साथीहरु, अहिले मोबाइल मार्केटमा दिन प्रतिदिन नयाँ नयाँ टेक्नोलोजी सहितका मोबाइलहरू आउने क्रम जारी छ। यस्तैमा भर्खर मात्रै स्यामसङले आफ्नो ग्यालेक्सी M30 अनि साओमीले रेडमी नोट 7 प्रो बजारमा निकालेको छ र यी दुई मोबाइलहरूमध्ये कुन किन्दा राम्रो हुन्छ भन्ने बारेमा तपाईहरुले यो पुरै भिडियो हेर्नुहोस् र आफूले डिसिजन गर्नुहोस् कुन मोबाइल किन्दा कस्तो फिचर मिल्छ भनेर। र साथीहरु, यी दुई मोबाइलहरू एकैपटक लन्च गरिएको र फिचर पनि अनि लुक्स पनि प्राइस पनि उस्तै उस्तै भएकोले मैले कम्पेयर गरेर भिडियो बनाएको छु र तपाईहरुलाई कुन किन्दा ठिक हुन्छ भन्ने कुरा गरौँ। पहिले क्यामेराको थाहा हुनुपर्छ। यहाँ रेडमी नोट 7 प्रोमा 48 मेगापिक्सल प्लस 5 मेगापिक्सलको डेप्थ सेन्सर क्यामेरा जडान गरेको छ भने स्यामसङ ग्यालेक्सी M30 मा 13 मेगापिक्सल, 5 मेगापिक्सल र 5 मेगापिक्सलको वाइड एङ्गल फ्ल्यास र सेल्फी क्यामेरा रहनेछ। र त्यस्तै नोट 7 प्रोमा 13 मेगापिक्सलको सेल्फी क्यामेरा रहनेछ भने ग्यालेक्सी M30 मा 16 मेगापिक्सलको फ्रन्ट क्यामेरा मिल्नेछ। रेडमी नोट 7 प्रोमा 6.3 इन्च फुल HD display छ भने ग्यालेक्सी M30 मा 6.4 inch full HD AMOLED display प्रयोग गरिएको छ। र डिस्प्लेको कुरा गर्दा स्यामसङको डिस्प्ले राम्रो मानिन्छ किनकि यसमा एमोलेड डिस्प्ले छ। एमोलेड डिस्प्लेमा कलरहरू निकै राम्रो हुन्छ। र यसमा ब्याट्रीको कुरा गर्दा जस्तै रेडमी नोट 7 प्रोमा 4000 mAh को ब्याट्री प्रयोग गरिएको छ भने स्यामसङ ग्यालेक्सी M30 मा 5000 mAh को ब्याट्री मिल्नेछ। र ब्याट्री हेर्दा पनि स्यामसङको ब्याट्री धेरै राम्रो छ किनभने 1000 mAh बढी नै छ। र लुक्सको कुरा गर्दा स्यामसङभन्दा MI अगाडि देखिएको छ किनभने स्यामसङले प्लास्टिक बडी युज गरेको छ भने रेडमी नोट 7 प्रोमा ग्लास बडी र गोरिल्ला ग्लास प्रयोग गरिएको छ। र प्रोसेसरको कुरा गर्दा यहाँ के छ भने साथीहरू, नोट 7 प्रोमा स्न्यापड्रागन 675 प्रोसेसर प्रयोग गरिएको छ भने स्यामसङको M30 मा एक्जिनोस 7904 प्रोसेसर प्रयोग गरिएको छ। यी दुवै प्रोसेसर राम्रो मानिन्छ। र्याम र स्टोरेज भने यी दुई मोबाइलमा सेम मिल्नेछ। एउटा मिल्नेछ 4 GB 64 GB र अर्को मिल्नेछ 6 GB र 128 GB। यो दुईवटा दुई थरी मोबाइल आउँछ। र प्राइसको कुरा गर्दा के छ भने यी दुई मोबाइल मात्र 1000 रुपियाँको फरक पर्ने देखिएको छ। जस्तै रेडमी नोट 7 प्रो भन्दा स्यामसङ 30 1000 रुपियाँ महँगो हुनेछ। अब हेर्न बाँकी छ यी दुई मोबाइलहरूमध्ये कुन बढी बिक्छ भनेर। र साथीहरू, तपाईहरूलाई पनि कुन मोबाइल लिन मन लाग्यो आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला र अन्य यस्तै इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न।